Hello everyone, good morning, namaste, welcome and welcome back to my new vlog. अनि यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले जङ्ग सर युट्युब च्यानलमा जङ्ग सर भ्लग। अनि सो साथीहरू, म चाहिँ एकदम फिट एन्ड फाइन छु साथीहरू। अनि अहिले चाहिँ मैले बिहानैबाट होइन भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। चाहिँ म चाहिँ कहाँबाट भ्लग स्टार्ट गरिरहेको छु भन्दाखेरि साथीहरू, ठ्याक्कै अहिले चाहिँ म दमकको होइन पुरानो सब्जी लाइन छेउको हाम्रो सिरेको मासु पसल भन्नेमा आएको छु। अनि साथीहरू, सो म चाहिँ एकदम फिट एन्ड फाइन नै छु। I hope यहाँहरू पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू फेरि पनि यहाँहरूलाई होइन welcome गर्न चाहन्छु जेबी भ्लग जङ्ग सर भ्लगमा। अनि सो गाइजहरू, अब चाहिँ आज विशेष गरी हामी बिहानै इमर्जेन्सी दमक आउनु पऱ्यो। किन पऱ्यो भन्दाखेरि साथीहरू, अब मेरो माइली जाली चाहिँ साथीहरू कतारमा छ। अनि कतारमा अब के भयो भन्दाखेरि साथीहरू, फेरि सालो केटो इमर्जेन्सी भोलि कहिले सन्डेको फ्लाइट अरे। अनि अब त्यही भएर थोरै पार्सल पठाइदियो भनेर साथीहरू इमर्जेन्सी हामी चाहिँ यहाँ लिन आएको छौँ होइन। अब के के लाँदैछौँ भन्दा साथीहरू, अब यहाँ हामी सुँगुरको मासु लाँदैछौँ। अब सुँगुरको मासु पठाइदिनु पर्ने अरे। अनि अब त्यता हामी यहाँलाई क्यामेरा ब्याक गर्दै लान्छौँ साथीहरू।
कस्तो यस्तो काटेको भएर क्या। त्यही भएर।
कति केजी यो त अन्दाजी छैन होला नि।
त्यस्तो अन्दाजी कुरो नगरौँ न, जोखेपछि हुन्छ, तर हड्डी त हुँदो रहेछ नि, ऊ कानसँगै बस्छ।
होइन नि, यो तपाईँको यो यति मात्रै हो, टेन्सनै नगर्नु, यो सानो हुन्छ तर यो भइहाल्छ नि।
हो,
त्यो भन्दा नि यो साइडबाट हुन्थेन नि, एउटै हो 2.5 केजी।
2.5 केजी झन्डै रहेछ। होइन, एउटै छ। 2.5 केजी।
अन्दाजै गरेर निकाल्नु भयो कि क्या?
गर्दो नै यहाँबाट।
विदेश पठाइदिनु राम्रो दिनु हुन,
राम्रो
घरमा खाने हो त के।
घरमा त होइन, केटाकेटी खाँदैन, कुखुराहरू खान्छ।
म उसिनेर त अनि के हो, डिब्बामा ठुलो डिब्बा लाउनु पर्यो,
त्यति त अब के कसो हुन्छ हौ।
मासु बोक्ने खोइ हात होला।
यो मासु लाउनु बाह्रको पकाउनु।
सो गाइजहरू, हामीले चाहिँ टक्कै होइन अब के अरे विदेशमा पठाउने मासु चाहिँ हामीले होइन 2.5 केजी चाहिँ हामीले गर्दनको चाहिँ मगाइसक्यौँ। अनि यहाँहरूले देखि पनि सक्नुभयो। अनि अब घरमा यसो खानाको लागि पनि चाहियो नि त, त्यही भएर चाहिँ अब घरमा खाने एक्स्ट्रा मासु चाहिँ अब यता डिमान्ड भइरहेछ। म चाहिँ यता ट्याक्कै बाइकमा अब स्टार्ट गर्न गइरहेको छु होइन। अब यता हाम्रो हिटलर म्याडम चाहिँ मासु किन्दैछ। हाम्रो हिटलर म्याडम मासु लिएर आइसक्यो साथीहरू। अब हामी यहाँदेखि टक्क कहाँ जाने, अब
उता लाने हौ, म त यहाँ झुन्डो दिन्छु हौ, किन्छ हौ।
के किन्नु छ के साह्रो बाइक यस्तो छ क्या साथीहरू हाम्रो हिटलर यहाँ हेर्नु नि, दमक आएपछि बाइकमा चढ्नु छैन, हिँड्दै जाने हो।
ए रङ्गे झुन्डो त, झुन्डो त
ए हुन्छ, केही हुँदैन। ल के ल्याइदिनु अरे?
खुकुरी।
ब्ल्याक कलरको कोट होइन,
त्यो ब्ल्याक कलरको कोट अनि
कोट अनि व्हाइट कलरको लुगा
दाउरा सुरुवाल, वाइट कलरको चाहिँ दाउरा पनि अनि सुरुवाल पनि, अनि ब्ल्याक कलरको चाहिँ कोट।
अनि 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 ब्ल्याक कलरको उयो टोपी ग्लास भएको खुकुरी जस्तै,
टोपी कस्तो हुन्छ त्यो टोपीमा कस्तो हुन्छ अरे? कस्तोमा टोपीमा कसरी भएर बसेको देखाउँछ खुकुरी?
लन्डनको जस्तै
अन्त कस्तो हुन्छ यस्तो?
होइन,
कालो टोपी भत्काउने मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको भन्ने।
यस्तो यस्तो खाले। ल ल बाबा, यस्तो खाले
ए ल ल ल, के गर्नु हौ गाइजहरू, छोरोहरूको डिमान्डले पनि हैरान बनाउँछ उसलाई। अब के अरे ऊ ब्ल्याक कलरको कोट अनि सेतो खालको दाउरा सुरुवाल ल्याइदिनु अरे। अनि अब त्यो खुकुरी एक जोडी खुकुरी भएको के भन्छ त्यो टोपी ल्याइदिनु अरे। आज यस्तो ल्याङ गरेको हो साथीहरू हाम्रो अनुपमले होइन। अनि दाउरा सुरुवाल लाउने भनेर अनि बिहानै अघि हामी दमक जाँदाखेरि भेटौँ न, अनि छोड न अहिले बल्ल बल्ल हिँडेको।
यो टोपी देखाउनु
लु पहिला यो लाउन त खै हुन्छ हुँदैन नापी हेरौँ। ए एकैचोटि सिलाइदिउँ न भन्दा पनि होइन,
एकछिन त। ए
त्यो सबैले खोलेर लगाऊ, पहिला खोल।
म यो खोल्छु खाली
अब आज कार्यक्रममा जान पाएन, भोलि चासोक तङ्नाममा लाएर जाउँ, बेहुला भएर जाउँ।
मेला नै उल्टो हो कि सुल्टो हो?
लगाउ त लामो हुन्छ कि के हो नि,
सुल्टो हो कि उल्टो हो?
ल ल।
ठिकै छ हुन्छ, तर एक वर्ष अर्को साल पनि काम दिन्छ नि।
ठिकै छ त, के के लामो छोटोको भयो जस्तो छ।
ए हो, त्यो खोला।
यो।
ए एक वर्ष के भन्छ, एक वर्षमा आएको
तर लुगा खोल्यो, नखोला न, त्यो त पर्दैन।
भित्रको लुगा पनि छ नि त। यो।
छोडेन होस्, एक सालपछि आएको भने के ल खै रेडीमेड के।
कसले ठुलोले भनेको थियो तपाईँलाई?
तर यो चाहिँ ठिकै कि, तर यो चाहिँ 1100 अरे होइन, अनि 1100 छोडेन। यो अरू चाहिँ सस्तैहरू रहेछ, तर अरू चाहिँ मन परेन मलाई। यो चाहिँ ठिक चाहिँ ठिकै लाग्यो।
अब यत्रो ठुलो छ यो त।
ठुलो होइन, ठिकै छ।
अर्को सानो अलिक दाम अलिक कमै रहेछ।
ला
कपडा हेरी हुन्छ नि त, मतलब ठुलोमा ठुलै।
कुन खाले ठुलो भयो यता त?
ठिक्क ल्याइदिएछ, धन्न ठिक्क ल्याइदिएछ।
ए
यस्तै हो नि त छोरी, यो त दाउरा सुरुवाल त यस्तै हो के यी।
त्यस्तै हो,
अहिले दादाले लाएर जानुभयो भएन?
बाजेले लगाएको त्यो के
भनी अब यस्तो गर्नु पर्यो।
एकछिन न एकछिन मिलाउनु के, एकछिनमा यसो गर्दैन।
छोड त, एकछिन छोड न। यहाँ के यस्तो कि कस्तो भयो मै बिर्सेछु हो। ए छोरोहरूले त दाउरा सुरुवाल लायो टक्क, अब म चाहिँ के लाएर हिँड्नु होला भोलि?
तपाईँको थाहा छ उयो को
अब जेठो छोरो पनि दाउरा सुरुवाल सानमा टोपी त बरु अर्कै लाएको भन्थ्यो नि, यसले कालो भनौँ।
अनि त्यही छोरो छोरो लगाएकै लाउनु, साइज मिल्छ त पाउँछ छोराको।
मिस अनि
अँ उसले लाउँदैन नि त्यो,
त्यो जान्छ अरे त, म त जाँदिनँ, त्यो ऊ लगेर जाऊ छोराछोरीहरू।
जान्छ नि। खै कहाँ छ यसको फेरि?
यहाँ घरमा दिनकै बिग बिग्दैछ धुलो खानेहरू।
एकछिन त छोड त।
होइन, यो खालको दराज चाहिँ बाँधेको चाहिँ कसले देखेको छ हौ?
कस्तो खाले भयो,
यता आइज।
कस्तो भयो
मामा आउनु भएको छैन? अनि मामाहरू आउनु के अलिक त
ठिक्क हुने रहेछ।
देख्नु होइन मामा?
भए पनि अँ
एकछिन।
आगौँ परागौँसम्म आगो हुन्छ।
त्यही भएर अलिक ठुलो। 18को चाहिँ सानो त्यो पोहोर हामी गयौँ न यता सब्जी लाइनमा, त्यहाँ त सानो रहेछ, भेटेन। अनि ठिक्कै यो खालको थियो, योभन्दा अलिक सानो, त्यही मात्र रहेछ झुन्डाको। उसलाई त नआउँदो रहेछ कि के हो गर्नु। कपडा चाहिँ त राम्रो पऱ्यो कि क्या यो चाहिँ,
खु खु खु
म पनि लाउनु पर्थ्यो कि क्या हो।
म त अहिलेसम्म लगाइरहेको छु।
भोलि मैला हुँदैन कि क्या?
अब म त्यता बसिराख्ने हो।
कि जान्छ ऊ स्कुल?
अब के जाने, अब छुट्टी हुने
स्कुल ढिलो हुन्छ।
आए हे भन्दै पहिला हामी केटाकेटी पढ्दा बाबा आमाले स्कुलमा लिएर लुगा लगाइदियो जस्तो।
ठिक्क छ त यो पनि गर्नु भन्छ भने।
ठिक छ हो त, नगर्नु, नपल्टाउँदा हुन्छ, पल्टाउनु हुँदैन हौ।
यति लु यति
ल
ल।
यता यता।
स्टाकोट लगाऊ। यो चाहिँ कपडा चाहिँ राम्रो, यो पछाडि चाहिँ के पातलो यस्तो।
यो चाहिँ भएन पछाडिको।
ए
ए बेहोरा पनि नभएको क्या, उसको आमाको चाहिँ बन्दै बन्दै नभएको बेहोरा।
यो सानो भएपछि स्टारको कि क्या?
होइन ठिकै छ त, त्यहाँदेखि के चाहियो?
छोडाएर छोडाएर एकछिन छोड न, यहाँ पो लाउने हो त। कोट लाउँदा त अनुपमले त ठुलो पो देखिन्छ कि क्या हौ?
टोपी हेर्नु त।
अस्ति बर्थडेमा सिलाइदिनु पर्ने नि,
अब पछि अर्को सिलाइदिनु, अलिक ठुलो ढाकाको यस्तो फेरोहरू चाहिँ ढाकाको लाउनु।
उसको आमाले नै ख्याल गर्दैन नि त भने क्या हेर्दैछन् साथीहरू, हेर्नु न के रियाक्सन हुन्छ। त्यहाँ छैन हौ त, त्यस्तै हो।
ए त्यस्तो
ल यो लगाऊ अब टोपी, कालो टोपी ढल्काउने मेरो शिरमा ढल्केको।
म लगाउँछु।
अलिक पर जाऊ त, अलिक पर। एक जोडी खुकुरी यता त्यो सानो ल्याइदिनु पर्छ।
त्यसरी हो त, खत्तै लाउने होइन त।
यता हेर त, लास्टमा टोपी चाहिँ मागेको जस्तो भयो क्या। भोलि जाँदा साटिदिने बेला भयो नि।
नअटेको पनि के गर्नु खै यता फर्क। ए गुड चोइस।
यता फर्क त, अलिक पर जाऊ त, अलिक पर। टोपी चाहिँ कि त्यहाँभित्र केही सिदिँदा हुन्छ हुँदैन? यता हेर त। अब सिलाम साकमा नि लगाइदिउँ त। यो टोपी चाहिँ छोरो अलिक यस्तो, यो
अब साथीले ल्याउनु
अर्को टोपी लाउँदा चाहिँ हुन्थ्यो कि क्या हो यो? के यो रेडी। यता आइज भाइ,
यहाँले न म लगाइदिन्छु।
भात नखाने हात यो
यहाँ आइज न यता।
अन्त त्यसमा त लाउनु पर्छ त,
यता ल्याउ, म उन देऊला नि त। यसरी हल्का लाउनु पर्यो।
अरू लगाइदिन्छ।
हल्का लाउँदा चाहिँ कहाँ हुन्छ, खत्तै पछि जान्छ।
कहाँ लगाऊ? यो हात नखाने, यो भात नखाने हात हो।
टोपी त नसाटी हुँदैन रहेछ, ठुलो अलिक सानो।
ल सेलम सागमा नि भयो। ल कालो टोपी भत्काउन मेरो सिरैमा ढल्केको, एक जोडी खुकुरी हेर, खै खुकुरी चाहिँ कहाँ छ?
खुकुरी यहाँ छ।
एक जोडी खुकुरी हेर टल्ल टल्केको। अब चाहिँ खुसी भइस्? यतिले गर्दा स्कुल गइनस् है? ए
टोपी चाहिँ सानो पर्छ, अलिक ठुलो भयो।